म विवेक शर्मा, तपाईकै फेभरेट युट्युब च्यानल viveksharma.com/youtube.com मा तपाईहरुले मसँग भेट्न सक्नुहुन्छ। र यो भिडियो फेरि म हिजो नेपालको भूगोल भन्ने च्याप्टर पढाएको थिएँ र त्यसको दोस्रो पार्ट आज मैले लिएर आएको छु। आशा छ तपाईहरु राम्रोसँग यसलाई पनि माया गर्नुहुन्छ, लाइक सब्स्क्राइब पनि गर्नुहुन्छ र यो भिडियो हेर्ने बित्तिकै यो विवेक शर्मा युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्नुहोला र त्यसको साथसाथै सँगै दिएको बेल आइकनलाई पनि छुन नबिर्सनुहोला। फेरि म यहाँ लेख्छु टपिक नेपालको भूगोल। नेपालको भूगोल। हामी नेपालको भूगोलमा हिजो नेपालको क्षेत्रफल, नेपालको लम्बाइ, नेपालको चौडाइ र त्यसपछि औसत चौडाइ र त्यसपछि अधिकतम चौडाइ, त्यसपछि हामीले अधिकतम के अरे न्यूनतम हामीले त्यो चौडाइ र न्यूनतम चौडाइ पनि कुरा गरिसकेका छौँ। त्यसको साथसाथै म एउटा अरू पनि कुरा के भन्न चाहन्छु भने नेपाल यो पृथ्वीको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने कुरा त्यो हिजो क्लासमा चर्चा गर्न सकिएन। नेपाल चाहिँ विश्वको कुल भूभागको 0.03% भाग अगोटेको छ भने नेपालले एसिया महादेशको कति प्रतिशत भाग ओगटेको छ यो पनि प्रश्न आउन सक्छ। त्यो चाहिँ नेपालले एसियाको, यहाँ नेपाल लेख्दा हुन्छ, नेपालले एसियाको कति प्रतिशत भूभाग अगोटेको छ भन्दाखेरि यसको उत्तरमा आउँछ 0.3% भूभाग। भनेपछि यहाँलाई यहाँ पूर्ण रूपमा दिएको छ, सजिलो छ, एकदमै सजिलो छ। यदि कसैले प्रश्न सोध्यो भने नेपाल विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भने सिधै हामीले भन्नुपर्छ नेपाल विश्वको 0.03% भाग ओगटेको छ भने सिधै कति सजिलो छ हेर्नु होला है। र एसिया महादेशको 0.3, यो 0 मात्र हटाइदिँदा एसियाको भइहाल्छ, बिचमा 0.0 थपिदिँदाखेरि त्यो के भइहाल्छ त विश्वको भइहाल्छ। एकदमै प्रश्न रहेको छ है। यसपछि हामी अब आउँछौँ नेपालको परमाणविक समयको बारेमा अलिकति हामी चर्चा गर्छौँ, जुन चाहिँ GMT, सबैले सुनेको कुरा हो, GMT, त्यसको बारेमा पनि अलिकति चर्चा गर्छौँ। यहाँ GMT यसको पूर्ण रूप के हुन्छ भने त Greenwich Mean Time, Greenwich Mean Time यसको पुरा रूप हुन्छ। हामी यसको बारेमा अलिकति चर्चा गर्छौँ र यो चाहिँ नेपालको समय कसरी निर्धारण गर्यो, नेपालको परमाणविक समय कहिले निर्धारण गर्यो, नेपालको परमाणविक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ र त्यो चाहिँ हिमाल कति डिग्री अक्षांशमा रहेको छ, कति डिग्री देशान्तरमा रहेको, त्यो सबै कुरा हामी यो चाहिँ नेपालको परमाणविक समयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। नेपालको परमाणविक समय, नेपालको परमाणविक समय, यो सिम्पल, तपाईँले घडी सबैले हेर्नुभयो होला है। म यहाँ एउटा घडी बनाउँछु है, होइन भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ, घडी त्यहाँ दिएकै छ, ठ्याक्कै त्यस्तै म घडी बनाउँछु। यहाँ एउटा समयको कुरा आइसकेपछि घडी बनाउनु पर्छ, अलिकति गोलो भएन है, म पुनः यसलाई गोलो बनाउनु प्रयास गर्छु। यहाँ नेपालको परमाणविक समयको बारेमा कुरा गर्दाखेरि सबभन्दा पहिला हामीलाई एउटा गोलो घडी बनाउने, त्यसपछि यहाँ हेर्नुहोस् है, यसमा घन्टा र मिनेटको मैले यहाँ के दिएँ त, सानो जुन छ त्यो चाहिँ घन्टाको छ र ठुलो वाला जुन छ त्यो चाहिँ मिनेटको रहेको छ। यसमा सेकेन्डको हामी चर्चा गरिएका छैनौँ है। अब यो नेपालको परमाणविक समय कहिले निर्धारण गर्यो त?
तपाईलाई थाहा छ कि नै, यो नेपालको परमाणविक समय 2042 साल वैशाख 1 गते निर्धारण गरियो। 2042 वैशाख 1 गते नेपालको परमाणविक समय निर्धारण गरिएको छ। र यो चाहिँ कुन हिमाल मानौ, यसलाई हिमालय मानौ, कुन हिमाल त गौरी शङ्कर हिमाललाई मानेर है। आधार कसलाई मान्यो त?
गौरी शङ्कर।
गौरी शङ्कर हिमाललाई आधार मानेर नेपालको परमाणविक समय के गरिएको छ त? निर्धारण गरिएको छ। र यो चाहिँ कति डिग्री देशान्तरमा रहेको छ भने यो जुन गौरीशङ्कर हिमाल छ यो कति डिग्री देशान्तरमा छ भने 86 डिग्री 15 मिनट, यसको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको छ। हामीलाई थाहा छ, हिजोकै क्लासमा मैले भनेको थिएँ कि यदि हामीलाई देशान्तर सोध्नु छ भने नेपालको जुनसुकै ठाउँको बारेमा सोधेको देशान्तर हामीले सिधै त्यसलाई पूर्वीमा भन्नुपर्छ र अक्षांशमा सोधेको छ भने हामीलाई के भन्नुपर्छ भने त उत्तरी अक्षांश भन्नुपर्छ। र यो समय पत्ता लगाउनको लागि यहाँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्ने गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको GMT Greenwich mean time भनेपछि यो नेपालको परमाणविक समय पत्ता लगाइएको छ र त्यो चाहिँ 2042 वैशाख 1 गते। यो यहाँ जब वैशाख 1 गते आइहाल्छ भने यो हामीलाई माइन्ड मेकअप गर्नुपर्छ, यो चाहिँ इस्वी सम्वत छैन। जब वैशाख, ज्येष्ठ, असार, श्रावण, भदौ आउँछ भने त्यो कन्फर्म हुनुपर्छ कि त्यो चाहिँ नेपाली तिथि रहेको छ, जसलाई हामीले विक्रम सम्वत भन्छौँ। र जुनमा जनवरी फरवरी आउँछ त्यो चाहिँ इस्वी सम्वत हुन्छ। त्यो कुरामा हामीलाई प्रश्न पार्नुपर्छ। अब यो गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ यो पनि सोधिन सक्छ। गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ? यो गौरीशङ्कर हिमाल दोलखा जिल्लामा पर्छ। दोलखा जिल्लामा यो गौरीशङ्कर हिमाल जुन छ यो दोलखा जिल्लामा पर्छ र यसको उचाइ भनेको 7134 मिटर रहेको छ। यो गौरीशङ्कर हिमालको उचाइ भनेको 7134 मिटर रहेको छ। यो पनि प्रश्न किनभने सोधिन सक्छ कहिलेकाहीँ नेपालको परमाणविक समय अथवा नेपालको परमाणविक समय कुन हिमाललाई आधार मानेर गरिएको छ, त्यसको उचाइ कति रहेको छ भन्ने कुरा पनि सोधिन सक्छ। त्यतिखेर हामीलाई कन्फ्युज नभएर सिधै नेपालको परमाणविक समय गौरीशङ्कर हिमाललाई आधार मानेर मानिएको छ, बनाइएको छ र जसको उचाइ 7134 मिटर रहेको छ र जुन चाहिँ दोलखा जिल्लामा पनि अवस्थित रहेको छ। र यो चाहिँ कुन हिम श्रृङ्खलामा पर्छ भने रोवालिङ हिम श्रृङ्खलामा पर्छ। रोवालिङ हिम श्रृङ्खलामा यो पर्ने गर्छ है। र यो हामी त पढ्यौँ नेपालको परमाणविक समय कसरी निर्धारण गरिएको छ, केलाई आधार मानेर निर्धारण गरिएको छ र कहिले निर्धारण गरिएको छ, त्यसको बारेमा हामी चर्चा परिचर्चा गर्यौँ। र अब यो पनि कुरा आउन सकिन्छ, नेपालको समय ग्रिनविच मिन टाइम भन्दा कति छिटो छ। यो हाम्रो कक्षा 8, कक्षा 9, कक्षा 10 र लोकसेवा आयोगका पनि परीक्षाहरूमा यो प्रश्न सोध्ने गरिन्छन्। नेपालको समय ग्रिनविच मिन टाइम भन्दा कति छिटो छ, कति चलाक छ भन्दाखेरि यो चाहिँ 5 घन्टा 45 मिनट। कति त? 5 घन्टा 45 मिनट। नेपालको समय GMT भन्दा 5 घन्टा 45 मिनट चलाक छ अथवा छिटो छ अथवा अगाडि छ भन्दा पनि हुन्छ। र एउटा यहाँ अर्को पनि क्वेसन सोध्न सकिन्छ, देशान्तरको उपयोगिता के होला त? देशान्तरको उपयोगिता के होला त? देशान्तरको उपयोगिता सोद्धाखेरि कुनै पनि देशको समय पत्ता लगाउनको लागि देशान्तरको के गरिन्छ त? प्रयोग गरिन्छ। यो एकदमै बुझ्नुपर्ने प्रश्न रहेको छ। कुनै पनि देशको समय पत्ता लगाउनको लागि देशान्तरको प्रयोग गरिन्छ। देशान्तरको उपयोगिता भन्दाखेरि कुनै पनि देशको समय पत्ता लगाउन को लागि आवश्यक पर्छ है। अब कसैले पनि सोध्यो कि देशान्तरको उपयोगिता के रहेको छ भने सिधै कुनै पनि देशको एक लाइनमा प्रश्नको उत्तर एक लाइनमा दिँदाखेरि कुनै पनि देशको समय पत्ता लगाउनको लागि देशान्तरको प्रयोग गरिन्छ। अब यो तपाईहरुले एकदमै यो नेपालको परमाणविक समयको बारेमा धेरै राम्रोसँग बुझ्नुभयो होला भन्ने आशा छ मलाई। पुनः म यसलाई रिपिट गरिदिन चाहन्छु। नेपालको परमाणविक समय गौरीशंकर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ, जुन चाहिँ गौरीशंकर हिमाल दोलखा जिल्लामा पर्छ, जसको उचाइ भनेको 7134 मिटर रहेको छ र त्यो चाहिँ रुवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। र त्यो के अरे देशान्तर रेखाले त्यसलाई यो गौरीशंकर हिमाललाई 86 डिग्री 15 मिनटमा काटेर गएको छ र त्यसलाई नै आधार मानेर यो नेपालको चाहिँ परमाणविक समय निर्धारण गरिएको छ, जुन चाहिँ विक्रम सम्वत 2042 साल वैशाख 1 गते निर्धारण गरिएको छ। अब यसपछि हामी आउँछौँ नेपालको धरातलीय स्वरूप, नेपालको धरातलीय विभाजनको बारेमा अलिकति चर्चा परिचर्चा हामी गर्नेछौँ। र यो तपाईँहरूले कपीमा पनि लेख्दै जानुहोला, किनभने एकदमै महत्त्वपूर्ण रहन्छन्। जसरी मैले यो लेखिदिएको छ, यही लेखिदिएको छु, त्यो चाहिँ बुझ्नलाई पछि पनि तपाईँहरूलाई एकदमै सजिलो हुन्छ होला। मात्र सुनेर होइन, यहाँ बुझ्नु पनि पर्छ र यो सुनेर पढेर पुनः त्यसलाई घरमा पनि मनन गर्नुहोला, अनि मात्र गएर यो सजिलो हुन सक्नेछ। र म फेरि भन्न सक्छु, यो जुन तपाईँले भिडियो हेरिराख्नु भएको छ त्यो चाहिँ विवेक शर्मा युट्युब च्यानलमा उपलब्ध रहेको छ। कृपया तपाईँहरूले भिडियो हेर्ने बित्तिकै यसलाई लाइक, सब्सक्राइब र बेल आइकनमा थिचिदिनु होला। र यसपछि हामी आउँछौँ नेपालको धरातलीय स्वरूपको बारेमा। नेपालको धरातलीय स्वरूपको बारेमा अलिकति म माथिबाट मेट्छु। यहाँको नेपालको धरातलीय स्वरूपको बारेमा अलिकति हामी चर्चा गर्छौँ, किनभने नेपालको भूगोल पढेको छु। भूगोल भन्दाखेरि सिधै भूगोल भन्यो भने त्यो पृथ्वीको पुरै रूपमा अधिकतम ज्ञान लिनु भन्ने कुरा आउँछ। अनि त्यस कारणले गर्दाखेरि यहाँ नेपालको भूगोल भन्दाखेरि नेपालको बारेमा एकदमै गहन अध्ययन गर्नु नै नेपालको भूगोल भन्दा हुन्छ। र यसमा अब हामी पढ्छौँ नेपालको धरातलीय विभाजन। नेपालको धरातलीय विभाजन हामी सबैलाई थाहा छ, यो कुरा बुझेका छौँ। नेपाल एउटा यस्तो देश हो जुन चाहिँ विश्वको मानचित्रमा एउटा सानो देश भए तापनि धरातलीय स्वरूपले एकदमै धनी देश रहेको छ हाम्रो देश नेपाल। यो कुरा हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि नेपाललाई कतिवटा धरातलीय स्वरूपमा विभाजन गरिएको छ भन्दाखेरि तीनवटा धरातलीय स्वरूपमा विभाजन गरिएको छ, जुन चाहिँ तराई, पहाड र हिमाल रहेको छ। तराई, पहाड र हिमाल रहेको छ, जुन म यहाँ लेख्छु। यहाँ मैले एउटा के लेख्छु भने यहाँ क्रम सङ्ख्या लेख्छु। किन लेख्छु क्रम सङ्ख्या भने त बुझ्नु होला कुन आधारमा त्यो नेपाललाई कसरी गरेको छ भनेपछि मानौ क्षेत्रफलको हिसाबले, उचाइको हिसाबले, जिल्लाको हिसाबले, त्यसपछि ठुलो जिल्ला, सानो जिल्ला, यो सबै यहाँ म गर्छु। यहाँ मैले विवरण लेखिदिन्छु, विवरण। यहाँ मैले क्रम सङ्ख्या लेखिदिन्छु, क्रस, ठ्याक्कै यसले नै लाइन कटेको छ। यहाँ मैले लेख्छु तराई, यहाँ लेख्छु मैले पहाड, र यहाँ मैले लेख्छु हिमाल, र यहाँ लेख्छु मैले कैफियत लेख्दा हुन्छ। यहाँ मैले कैफियत लेख्छु। क्रम सङ्ख्या एकमा हामीले विवरणमा के लेख्ने त, मानौ अब उचाइबाट जाने, केबाट जाने त, उचाइको आधारमा। बडा सिम्पल कुरा छ। अलिकति म यो तलको पनि मेट्छु, यहाँ म यो तलको पनि मेट्छु। यो उचाइको कुरा गर्दाखेरि नेपालको उचाइ कति मिटरबाट सुरु भएको छ भने हामी सबैलाई थाहा छ, 58 मिटरबाट सुरु भएको छ, जुन चाहिँ धनुषाको मुसहर्निया भन्ने ठाउँ छ। सबभन्दा नेपालको सबभन्दा होचो भाग पनि भन्दा हुन्छ। अर्को भाषामा नेपालको सबभन्दा होचो भाग कुन ठाउँ रहेको छ भन्दाखेरि नेपालको धनुषा जिल्लामा पर्ने धनुषाको मुसर्निया भन्ने गाविस पर्छ। त्यो चाहिँ नेपालकै सबैभन्दा होचो ठाउँ रहेको छ। भनेपछि नेपालको उचाइ सुरुवात भनेको 58 मिटरबाट छ, जुन चाहिँ धनुषाको मुसर्निया पर्छ। अनि त्यस कारणले गर्दाखेरि म यहाँ एउटा इक्वेसन बनाउँछु तपाईँको 58, त्यसपछि म बनाउँछु 610, त्यसपछि म बनाउँछु 3300, त्यसपछि म 8848 मिटर। यो जुन इक्वेसन छ एकदमै सजिलो छ तपाईहरुलाई बुझ्नको लागि। यसरी पढ्नु होला, फेरि यहाँबाट यसरी पढ्नु होला र फेरि यहाँबाट यसरी पढ्नु होला। बडा सिम्पल छ है। अब तपाईहरु पक्कै पनि पत्ता लागिसक्यो होला भने यो के मैले लेखेको छु, तराई जुन भूभाग छ 58 मिटरदेखि लिएर 610 मिटरसम्मको जुन भूभाग छ त्यसलाई हामी तराई प्रदेश भन्छौँ, त्यसलाई तराई भन्छौँ। 58 मिटरदेखि लिएर 610, 610 देखि लिएर 3300 को जुन बिचमा छ त्यो चाहिँ पहाडी प्रदेश भयो, भनेपछि पहाड भयो। र 3300 देखि लिएर 8848 भनेपछि नेपालकै होइन विश्वकै सबैभन्दा ठुलो चुचुरा हाइटमा रहेको ठाउँ के छ त? एमटी एभरेस्ट सागरमाथा रहेको छ। त्यहाँसम्म त्यति उचाइसम्म हाम्रो नेपाल फैलिएको छ। त्यही कुरा हामी यहाँ लेख्छौँ। अब उचाइको आधारमा तराईको उचाइ कतिदेखि कति छ त यहाँ ठ्याक्कै लेख्न सकिन्छ। 58 मिटरदेखि 610 मिटरसम्म, पहाड भनेको 610 मिटरदेखि 3300 मिटरसम्म, हिमाल भनेको 3300 मिटरदेखि तपाईँको 8848 मिटरसम्म यहाँ रहेको छ। यसबाट एकदमै कन्फर्मै भइसक्नु भयो होला। यो उचाइ सम्बन्धी जुनसुकै बेला पनि जस्तो पनि प्रश्न सोद्धाखेरि यदि तपाईँले यो तरिकामा यदि याद गर्नुभयो भने समस्या हुन सकिँदैन। नेपालको जुन धरातलीय स्वरूप रहेको छ हिमाल, तराई, पहाड, हिमाल, र त्यसको उचाइको रूपमा हेर्दाखेरि तराई 58 मिटरदेखि लिएर 610 मिटरसम्म फैलिएको छ, पहाड 610 देखि लिएर 3300 मिटरसम्म फैलिएको छ, त्यस्तै हिमाल तपाईँको 3300 मिटरदेखि लिएर 8848 मिटरसम्म फैलिएको छ। अब यसपछि हामी आउँछौँ क्षेत्रफल। यसपछि हामी आउँछौँ क्षेत्रफल। क्षेत्रफलको हिसाबले अब तराईले कति प्रतिशत क्षेत्रफल ओगटेको छ, पहाडले कति प्रतिशत क्षेत्रफल ओगटेको छ र हिमालले कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्ने कुरा हामी यहाँ गर्न गइरहेका छौँ। अब यो सन्दर्भमा हेर्दाखेरि तराईले तपाईँको 17% भूभाग ओगटेको छ भने पहाडले तपाईँको 62% यो भूभाग ओगटेको छ। अब हिमाल भनेपछि यो दुईटा, कुनै दुईटा तपाईँले याद गर्नुभयो भने एउटा निकाल्नलाई सजिलो हुन्छ, त्यति झन्झट पर्दैन, सिम्पल छ। यो जोड्दाखेरि कति हुन्छ, यहाँ 62 र 17, 62 अनि 17 जोड्दाखेरि 7 2 9 अनि 6 1 7, यहाँ 79 भयो। अब 100बाट 79 घटाउँदाखेरि कति हुन्छ, 21 हुन्छ। भनेपछि अब यो हिमाली प्रदेशमा
पहाड 68% छ।
21% रहेको छ। र अब यहाँ भइसकेपछि क्षेत्रफलको हिसाबले पनि हामीले नेपालको पहाड, तराई, पहाड, हिमालको पढ्यौँ, जुन तराई 17%, हिमाल 62%, कहिलेकाहीँ तपाईँहरूले यहाँ 68, यसलाई 15 पनि हेर्न सक्नुहुन्छ, 68 र 15 पनि हेर्न सक्नुहुन्छ कहिलेकाहीँ, तर यही 17, 62, 21 पनि रहेको छ। यही चाहिँ नेपालको परिचय भन्ने एउटा बुक जुन छ नेपालको आधिकारिक बुक, त्यसबाट यो चाहिँ परिमार्जन गरिएको छ। यसपछि हामी जिल्लातर्फ अहिले बाँकी छ, ठुलो जिल्ला सानो जिल्ला पनि बाँकी रहेको छ, त्यो अलिकति सरस्वती नै पढ्छौँ होइन। र त्यो हामीले अर्को पार्टमा, यो हाम्रो दोस्रो पार्ट थियो, अब त्यो चाहिँ हामीले तेस्रो पार्टमा त्यो कुरा पढ्नेछौँ। आजको लागि यति नै। तर पुनः यो भिडियो समाप्त हुनुभन्दा पहिला तपाईँहरूले विवेक शर्मा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला र सँगै दिएको बेल आइकनलाई टच गर्न नभुल्नुहोला। हस्, धन्यवाद, नमस्कार।